गरेका हौँ। गगन कुमार थापाजीले भेट्नु नभेट्नु त्यो छोडिदिनुहोस् मलाई, त्यतातिर जानु छैन।
हजुर,
हामी समूहगत रूपमा कुरा मात्र गर्न चाहिरहेका छौँ। व्यक्तिगत रूपमा योगेश भट्टराई गगनजीको के पो नाता छ, उहाँहरूको भेट्नु होला, तर उहाँले पशुपति
गल्ती चाहिँ कसको देख्नुभयो तपाईँले बुझ्दाखेरि? जेनि कुँवरको गल्ती कि बाबाहरूको गल्ती?
होइन। एउटा कुरा यहाँले एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो, मलाई तोडमोड गरेर अलिकति त्यो के भन्छन् नि, मैले पुण्य गौतमको सापट लिएर भाषा भन्नुपर्दा त्यो चाहिँ के भन्दाखेरि तपाईँले चाउचाउले जेले जस्तो गरेर प्रश्न आयो भने त्यहाँ ऊ पनि भन्छ, तर कुरो के हो भने त्यहाँनिर भन्ने सङ्केत दियो सरकार पक्षहरू अनि हामी धार्मिक संस्थाले खबरदारी गरेपछि वर्तमान त्यो पशुपति क्षेत्र विकासको जसले पास गरे, जो संस्कृति मन्त्री हुनुहुन्छ योगेश भट्टराईजी, त्यो उहाँ नै एक कदम पछाडि हटेको अवस्था हो।
तपाईँले त्यसको मतलब तपाईँले जित्नु भएको हो त्यो?
मैले
देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। पछिल्लो समय पशुपतिमा विभिन्न किसिमका विकृति विसङ्गतिको विरुद्धमा बुलन्द आवाज उठाउँदै आउनुभएका विश्व हिन्दु युवासंघका अध्यक्ष हाम्रो साथमा हुनुहुन्छ सागर थापाजी, स्वागत छ हजुर।
धन्यवाद।
तपाईँले जुन आन्दोलन गर्नुभएको थियो, जुन पछिल्लो समय पशुपतिमा भएको विकृति र विसङ्गतिको विरुद्धमा, कतिको सार्थक भयो?
होइन, एउटा कुरा सबभन्दा पहिला के बुझौँ भने पशुपति क्षेत्रको विकास गर्नका लागि भनेर पशुपति क्षेत्र विकास कोषले ल्याएको गुरु योजना, जुन दोस्रो पटक आएको गुरु योजना थियो, चोर बाटोबाट त्यहाँको सरोकार पक्ष र सम्बन्धित धार्मिक सङ्घ संस्थाहरूको समेत सहमति बेगर त्यहाँको धार्मिक रूपमा जुन आस्था र विश्वासमाथि कुठाराघात गर्ने किसिमले जुन किसिममा ल्याइएको थियो, त्यो अहिले एक किसिमले चाहिँ यो गणतान्त्रिक सरकारले एक कदम पछाडि हटेको छ, एक महिनाको लागि स्थगित भएको छ। त्योतिर तपाईँको इङ्गित हो भने हामीले खबरदारी मात्र होइन, हामी परिआयो भने त्यसका मुकाबिला पनि गर्छौँ भन्ने सङ्केत दियो सरकार पक्षहरू अनि हामी धार्मिक संस्थाले खबरदारी गरेपछि वर्तमान त्यो पशुपति क्षेत्र विकासको जसले पास गरे, जो संस्कृति मन्त्री हुनुहुन्छ योगेश भट्टराईजी, त्यो उहाँ नै एक कदम पछाडि हटेको अवस्था हो।
तपाईँले त्यसको मतलब तपाईँले जित्नु भएको हो त्यो?
मैले भन्दा नि समष्टि सनातन धर्मावलम्बीहरू हामी सम्पूर्ण हिन्दूहरूले जितेको भन्नुपर्छ, किनकि पशुपतिको मौलिकता भन्ने बित्तिकै त्यहाँको संस्कार, त्यहाँको संस्कृति, त्यहाँको परम्परा, त्यहाँको मौलिकताको विषयसँग रहेर त्यहाँको जात्रा वार्ता आदि इत्यादि कुराहरू थिए।
अब
पशुपतिलाई जस्तो किसिमले तपाईँ आर्यघाटको बर्मलाल यी आदि हटाउने भनेर जुन किसिमको कुरा आएको थियो, पश्चिमद्वार हटाउने कुराहरू आएका थिए, त्यो कदमबाट कम्तीमा आफूले पास गरेको पशुपति क्षेत्र विकासको अध्यक्ष हुन्छन् संस्कृति मन्त्री, उनी स्वयंले हिजो त्यो निर्णय गरेर एक कदम पछाडि हटेको अवस्था चाहिँ हो। तर अब एक महिनापछि प्रतिवेदन आउँदैछ, त्यति भन्दैमा हामी चुप लागेर बस्ने अवस्था चाहिँ होइन।
यो पछाडि एक कदम हट्नुको अर्थ केही दह्रो रूपमा प्लान पनि बनाएको हुनसक्छ नि, तपाईँले यसरी बुझ्नुभयो कि भएन? यो क्षेत्रमा अब केही संरचना भत्काएर नयाँ संरचना बनाउने भन्ने कुरा त राम्रो हो, त्यसको पनि विरोध गरिराख्नु भएको छ, यसलाई कसरी लग्नु भएको छ?
होइन, हामीले कहिले विरोध गर्यौँ? हामीले के भन्यौँ भने हामी त्यहाँका स्थानीय मात्र नभएर हामी धार्मिक सङ्घ संस्थाले पनि भनिरह्यौँ, हिजो त्यहाँबाट बस्ती विस्थापन गरिसकेपछि भाडामा लाउने अनि त्यसलाई लिजमा दिएर कमाउने, त्यो बाहेक पशुपति क्षेत्र विकास कोषले के गर्यो? तपाईँ बनकालीमा हेर्नुहोस्, बनकालीमा अरू कसैलाई भाडामा लगाएर मन्दिर बन्ने कामहरू गरे। अनि आज तपाईँ हेर्नुभयो भने भण्डारखालको ऐतिहासिक पक्ष रहेको त्यो जङ्गल हेर्नु भने कर्किटे कर्किटको जङ्गल बनाउने कामहरू गरे। त्यहाँको मन्दिरमा आज कमिसन खोरले एउटा परास काटेको छ, तपाईँ एक वर्ष बनाउने अर्को वर्ष भत्काउने, त्यो गुरु योजनाका नाममा संस्कृति बाँचिँदैछ। त्यसैले पशुपतिमा हामीले पुरानो चिजको सब, तर सनातन भन्ने बित्तिकै सनातनले मान्दै आएको हाम्रो धर्म संस्कृति संस्कार हो नि। आज यो हामी रक्षाबन्धनको दिन्छु, तपाईँको घरमा तपाईँले अहिले हातमा डोरो बान्नु भएको छ, जनै लगाउनु भएको छ, तपाईँले संस्कार गर्नु भएको छ कि यो त धागो हो भन्ने कुरा परिभाषा लगाएर हुन्छ र। त्यसैले यो सनातन परम्परा मास्नको लागि होइन, तर विकासका नाममा विकृति विसङ्गति हाम्रो लागि स्वीकार्य छैन।
तपाईँहरूले गर्नुभएको आन्दोलनको क्रेडिट पछिल्लो समय हिजो अस्ति नै तपाईँलाई थाहा छ संस्कृति मन्त्रीलाई गगन थापा नेपाली काङ्ग्रेसको उहाँले भेट्नु भएको थियो, उहाँले भेटेर यो किसिमको कुरा राखेर पछि हटेको भन्ने कुरा बजारमा छ कि, यसलाई कसरी लग्नु भएको?
होइन, एकदम तपाईँको कुरा एकदम महत्त्वपूर्ण छ। हेर्नुहोस्, किन भन्दा हाम्रो निर्वाचन क्षेत्र अर्थात् पशुपतिको निर्वाचन क्षेत्रको प्रतिनिधित्व गर्ने सांसद हुनुहुन्छ गगन कुमार थापा, त्यसै गरी त्यही क्षेत्रबाट प्रतिनिधि सभाका सदस्य नरोत्तम वैद्य हुनुहुन्छ, त्यसै क्षेत्रबाट नेकपाका नेता राजन भट्टराई हुनुहुन्छ, त्यस्ता नेताहरू पनि हुनुहुन्छ जस्तो निर्मल कुइके जस्ता नेताहरू पनि त्यहीँबाट हिजोको जुन मन्त्रालयमा भएको वार्तामा ती सबै राजनीतिक दलहरूको सबै सहभागिता छ।
हजुर
त्यहाँनिर समाजको रूपमा राप्रपाबाट प्रतिनिधित्व गर्ने सुवर्ण वैद्यजी पनि हुनुहुन्छ, त्यसै गरी समाजसेवी त्यो धर्मलाई सधैँ खबरदारी गर्ने केदार भण्डारीजी पनि त्यहाँ हुनुहुन्छ।
हजुर,
त्यसैले यो कसैको कुनैले कुनै अब बजारमा त हेर्नुहोस्, अब कङ्ग्रेसले फाइदा लिने कि नेकपाले फाइदा लिने त्यो खेल हुनसक्छ, त्यसैले यसमा कुनै तुक छैन।
त्यसको मतलब गगन थापाजीले अस्तितिर गर्नुभएको त्यो चाहिँ उहाँको व्यक्तिगत ऊ मात्रै हो, तपाईँहरूको नेतृत्व गरेर जानुभएको हो कि तपाईँहरूको उहाँले आफ्नो व्यक्तिगत उसमा जानुभयो के हो?
होइन, एउटा युवा पुस्ताको नेताले अर्को युवा पुस्ताको एउटा नेतालाई भेट्नु कुन चाहिँ अनौठो मान्नु भएको छ? त्यसैले गर्दा उहाँहरूको बिचमा के भयो कसो भयो त्यतातिर होइन, हिजो समूहगत रूपमा सरकार पक्ष र अरू पक्षहरू समेतको भएको वार्ता नै सबभन्दा महत्त्वपूर्ण वार्ता हो भन्ने कुरा हाम्रो निक्लो। व्यक्तिगत रूपमा कसले कहाँ भेट्छ के गर्छ त्यो हाम्रो विषय होइन।
जो संस्कृतिमाथि अतिक्रमण भइरहेको बेला एउटा गगन थापाले पोजिटिभ रोल त खेल्यो नि तपाईँहरूमाथि, सहयोग गर्यो कि गरेन तपाईँहरूलाई?
होइन, मैले फेरि पनि भने संस्कृति, यो संस्कृति संस्कार परम्परा अनि पशुपतिको रीतिरिवाजसँग मात्र सरोकार नभएर उहाँ त्यो क्षेत्रको सांसद पनि हुनुहुन्छ।
हजुर हजुर
त्यसैले उहाँसँग प्रत्यक्ष सरोकारको विषय पनि हो।
हजुर।
त्यसैले उहाँ जानुभएको त्यो
होइन, बजारमा के छ भने जबसम्म मन्त्री नभएका, मन्त्री सांसद नभएका व्यक्तिहरूले नबोल्दासम्म केही पनि हुँदैन भन्ने कुरा प्रश्न उठिरहेछ कि।
होइन। अस्ति तपाईँ हेर्नु भएको छ नि, अस्ति आज 3 दिन अगाडि हजारौंको जुलुस निक्लियो। 62-63को जनआन्दोलनभन्दा ठुलो जुलुस निक्लिएको थियो पाशुपत क्षेत्रमा। यो इतिहासकै पहिलो घटना हुनुपर्छ।
हजुर
प्रत्येक घर घरबाट सामेल हुनुभएको छ। हजारौंको जुलुस गएपछि यो सरकार आत्तिको हो के त्यत्तिकै गर्ने होइन। गुठी विधेयकमा जसरी हामीले घुँडा टेकायौँ त्यसै गरी घुँडा टेकेको, यो एक महिनाको घुँडा टेकेको संस्कृति अब सचिवको अध्यक्षतामा एउटा समिति बनेको छ, 3 सदस्य समिति बनेको छ। त्यसले अब आफ्नो प्रतिवेदन ल्याउला। त्यो प्रतिवेदनको मात्र प्रतिवेदन पछाडिको खेल हुन सक्छ। त्यसैले हामीले खबरदारी गरेका हौँ। गगन कुमार थापाजीले भेट्नु भयो नभेट्नु त्यो छोडिदिनुहोस्, मलाई त्यता जानु छैन।
हजुर
हामी समूहगत रूपमा कुरा मात्र गर्न चाहिरहेका छौँ। व्यक्तिगत रूपमा योगेश भट्टराई गगनजीको के पो नाता छ, उहाँहरूको भेट्नु होला। तर उहाँले पशुपतिको विषय सरोकार राखेर गर्नुभएको भए उहाँलाई धन्यवाद दिनुपर्छ।
हजुर
मैले अघि पनि यहाँलाई निवेदन गरेँ, गगन कुमार थापासँग हाम्रा धेरै कुराहरूको विपत्ति पनि होलान्, किनकि गगन कुमारको तपाईँहरूलाई निवेदन गरौँ, तपाईँले मलाई कोट्याइराख्नु भएको हो भने सच्चाइ केन्द्र नेपालको बारेमा पनि यहाँलाई अवगत गरौँ। उहाँ नेपालमा क्रिस्चियन हिन्दूहरूले जसो टीका लगाएर हिँड्ने सच्चाइ नेपालले जुन धर्ममा विसङ्गति ल्याएको छ, उहाँ सच्चाइ केन्द्र नेपालको लागि भनेर निर्वाचनमा विजयी भइसकेपछि विजय र्यालीलाई बीचमा छोडेर उहाँ पोखरा जानुभएको घटनाप्रति विश्व हिन्दू महासंघ र विश्व हिन्दु युवा सङ्घले हामीले त्यही पनि विरोध गरेका थियौँ। त्यसैले त्यतातर्फ तपाईँको इङ्गित हो भने पनि, तर अहिले चाहिँ भने उहाँले धर्मको लागि केही गर्नुभएको छ, त्यसैले उहाँलाई पनि धन्यवाद।
हजुर। तपाईँकै आन्दोलनमा संलग्न हुनुहुन्थ्यो सायद जेनी कुँवरजी, तपाईँहरूसँगै हुनुहुन्थ्यो, उहाँ अहिले जेल पर्नु भएको छ। एकदमै त्यो नराम्रो खबर सुनिरहेछौँ, केही दिन हिरासतमै हुनुहुन्छ, लगभग छुट्नु हुने छैन भन्ने खबर आयो। यो विषयलाई कसरी लग्नु भएको छ हजुरले?
होइन, पहिला सुरु
सायद हजुरहरूसँगै हुनुहुन्थ्यो भन्ने छैन।
अहिलेसम्म छुट्नु भएको छैन भन्ने कुरा छ। तपाईँले भेटघाट गर्नुभयो, तपाईँको भेटघाट भयो जेनी कुँवरजीसँग?
म भन्दैछु, यहाँ आउँदैछु। जेनीजी पहिला सुरु यो अहिलेको आन्दोलनमा उहाँ सहभागी हुनुहुन्न थियो, उहाँ त्यस पक्षमा त्यसमा उहाँ सामेल हुनुहुन्न थियो।
हजुर
उहाँले उठाउनुभएका धेरै कुराहरू मैले पनि सामाजिक सञ्जालबाट सुनेको थिएँ, धेरै कुरा आएको थियो।
हजुर
उहाँले धेरै कुरा कति कुरा व्यवहारिक थियो होला, कति कुरा अव्यवहारिक पनि थियो होला।
हजुर
उहाँ पछिल्लो उहाँको भिडन्त पछाडि उहाँलाई प्रहरीले नियन्त्रण लियो। आजै मात्र उहाँ महानगरीय प्रहरी विरुद्ध गौशालामा उहाँसँग मेरो भेटघाट भएको थियो, उहाँले सरोकार राख्नुभएको थियो।
हजुर
तर अब हेर्नुहोस्, कानुनको दायराको कुरा हुँदा हामीले पनि आग्रह गर्ने हो, छिटो मुद्दाको टुङ्गो लगाइदिनुहोस्, उहाँलाई किन यसरी राखिएको छ, एउटा नारी हो, उहाँले जानेर गर्नुभयो अन्जानमा गर्नुभयो, तर पनि यो मुद्दालाई टुङ्गो लगाइदिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ।
हजुर हजुर।
आग्रहसम्म हामी निर्णय गरेकर्ता त होइनौँ, तर पनि अब जसरी जे कुराहरू आइरहेका छन् त्यसैले जेनीको विषयमा योभन्दा अब अरू विषय आएर जेनीजी हामीसँग एउटा मेरो त असल मित्र पनि भन्छु, किनभने उहाँसँग मैले धेरै चिजहरूमा उहाँहरूको थियो। अब अहिले पछिल्ला कदमहरूमा उहाँ कसरी मैले सामाजिक सञ्जालमा देखेँ, उहाँ पनि ठिक कि बेठिक भनेर मसँग
सर, त्यहाँ एउटा भिडियो पनि देखिएको छ जुन सामाजिक सञ्जालमा निकै भाइरल छ अहिले होइन। तपाईँ त त्यही क्षेत्रको मान्छे हुनुहुन्छ, तपाईँ त जानुभयो होला, बुझ्नुभयो होला त्यो ठाउँमै गएर, किनकि तपाईँ त त्यही क्षेत्रसँगको सम्बन्धित पनि हुनुभयो। गल्ती चाहिँ कसको देख्नुभयो तपाईँले बुझ्दाखेरि? जेनी कुँवरको गल्ती कि बाबाहरूको गल्ती?
होइन, एउटा कुरा यहाँले एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो। मलाई तोडमोड गरेर अलिकति त्यो के भन्छन् नि, मैले पुण्य गौतमको सापट लिएर भाषा भन्नुपर्दा त्यो चाहिँ के भन्दाखेरि तपाईँले चाउचाउले जेले जस्तो गरेर प्रश्न आयो भने त्यहाँ ऊ पनि भन्छ। तर कुरो के हो भने त्यहाँनिर उहाँ विश्वरूपमा बसेर त्यहाँ विश्वरूपको विषयहरू उहाँले उठान गरिराख्नु भएको थियो। जेनीजीले सामाजिक सरोकारका अरू त्यहाँका विसङ्गति विकृतिका बारेमा प्रश्न उठाइराख्नु भएको थियो। जुन दिन घटना घट्यो त्यो योगी नरहरिनाथको आश्रमको परिसरभित्र घटेको घटना हो। त्यसैले त्यहाँ मैले सामाजिक सञ्जालमा देखेँ जेनीजीले पहिलो हात चलाउनु भएको अथवा पहिलाको काटेर त्यही मात्र सुरु गरेको हो कि त्यो पनि मलाई थाहा छैन। तर पनि घटना जे घट्यो एकदमै निन्दनीय छ, एकदमै त्यो किसिमको कार्य नहुनुपर्ने थियो। जस्तो किसिमको घटना घट्यो त्यो घटनाले चाहिँ हामी पनि दुखित छौँ। तर अब दुखित भएको हुनाले कानुनको दायरामा उहाँ गइसक्नु भएको हुनाले छिटोभन्दा छिटो मुद्दालाई एउटा टुङ्गोमा लगाइयोस्, उहाँलाई न्याय मिलोस् अथवा उहाँमा पनि केही सुधार हुनुपर्ने भए भगवान श्री पशुपतिनाथले आज रक्षाबन्धनको दिन उहाँलाई पनि सद्बुद्धि प्रदान गर्नु पनि कामना गर्छु।
तपाईँले जेनी कुँवरलाई त भेट्नुभयो, जुन बाबाले उहाँलाई हात हाल्नु भएको थियो त्यसलाई पनि उहाँलाई पनि भेट्नुभयो होला नि तपाईँले होइन? उहाँले चाहिँ के भन्नुभयो?
होइन, त्यहाँ यस्तो छ, हामीसँग आयो उहाँले जथाभावी बोल्नुभयो, आक्रमण भयो भन्ने कुराहरू छ। सुन्नुहोस् है, मैले फेरि पनि यहाँलाई निवेदन गरेँ, म यो घटनासँग पूर्ण रूपमा सुन्नुहोस् है, म यसको परोक्ष वा अपरोक्ष रूपमा यो पक्ष ठिक यो पक्ष बेठिक भन्ने पक्ष मेरो होइन।
हजुर, हामी दुवै पक्षको कुरा गरौँ भन्ने।
तर तर्क के हो भने यतिखेर जेनी कुँवरजीले जेनी कुँवरमाथिको जुन जेनी कुँवर र उहाँसँग जोडेर आएको घटनाप्रति हामीले घटनासँगको लगेर हामी अनुसन्धानकर्ता होइन, प्रहरीले अनुसन्धान गर्छ। किन अनुसन्धानको लागि म्याद थप गरेर ल्याएको अवस्था भएको हुनाले प्रहरीले भोलिका दिनमा बोल्ला। तर चाहिँ के भन्यो भने कम्तीमा छिटो गरिदेऊ, न्याय एउटा टुङ्गोमा पुर्याइदिनुहोस्, तपाईँहरूले गर्न सक्ने सहयोग गर्नुहोस् भनेका कुरा छौँ। तर यसको कुरा चाहिँ के हो भने जसले गल्ती गरेको त्यसले सजाय पाउनुपर्छ, 10 जना अपराधी छुटुन् तर एकजना निरपराधी नपरुन् भन्ने मान्यता हामीलाई छ।
महिलामाथि हातपात गर्नु राम्रो हो र?
हैन, महिला या पुरुष दुवैलाई माथि हमला हुनु ठिक होइन।
उहाँ त महिला हुनुहुन्छ नि र।
सुन्नुहोस् है, त्यहाँनिर महिला भन्ने बित्तिकै अनि महिलाले चाहिँ पुरुषलाई हान्ने वा पुरुषले महिलालाई हान्ने कुरा होइन, यो अनुसन्धानको पाटो हो के। अहिले हामी आफै न्यायिक बन्ने प्रयास नगरौँ।
न्यायिक भन्दा पनि तपाईँले चाहिँ के बुझ्नुभयो भन्ने, किनकि त्यो तपाईँको क्षेत्रमा पनि परेको कारणले गर्दा तपाईँको अध्ययनले चाहिँ के बुझ्यो भन्ने कुरा चाहिँ हामीले दर्शकहरू समक्ष हो कि सर।
सुन्नुहोस् न, मैले भने प्रहरी अनुसन्धानलाई प्रभाव पार्ने किसिमले मैले कुरा गर्न थालेँ भने भोलि नवराज विकको कुरा जस्तै सुषमाले गर्भ बोकिन्, अब त्यो गर्भको टेस्ट पनि डिएनए पनि सञ्चार माध्यमले गरिदिने जस्तो तर्क आयो भने काम लाग्छ र? त्यस कारणले अनुसन्धान छोडिदिउँ, अब त्यसबारेमा चाहिँ अहिले थप कुरा नबोलौँ।
अन्तिममा छु हामी। यो जेनी कुँवरजीले जुन मुद्दा उठाउनु भएको थियो नि गुरु योजना, त्यो त केही हदसम्म पछि सर्यो, तर जेनीजी चाहिँ भित्र जानुभयो, यसलाई कसरी लिनुभयो आज?
होइन, जेनीजीले पशुपति क्षेत्रको गुरु योजना, पशुपति क्षेत्रको गुरु योजनामा त्यहाँका स्थानीय सरोकार पक्ष, राजनीतिक दल, सामाजिक कार्यकर्ता, त्यसै त्यसका अभियन्ताहरू, विभिन्न व्यक्तित्वहरू भएको एउटा सरोकारसँग संयुक्त सङ्घर्ष समिति दुई दुईजना संयोजकहरू हुनुहुन्छ।
हजुर
त्यसमा हामी धार्मिक सङ्घ संस्थाहरूले बाहिरबाट सहयोग पुर्याएको टेवा पुर्याइरहेका छौँ। त्यो आन्दोलनमा जेनीजी एउटा पात्र भएर आउनु भएको थियो, हामी पनि त्यसमध्येको एउटा पात्र हौँ।
हजुर हजुर
एउटा कुरा भनाइ छ नि, आलुको ठुलो बोरामा एउटा आलु कुहियो भने आलु एउटा मात्र निकालिन्छ के।
हजुर हजुर।
त्यसैले त्यो घटनाक्रमसँग लगेर सिङ्गो रूपमा लगेर मुछ्नुपर्ने वा उहाँलाई धन्यवाद छ, उहाँलाई पनि हामीले कुनै कुरा होइन।
भनेपछि आलु चाहिँ कुन कुहियो सर?
होइन, हेर्नुहोस्, हामीसँगको मानसिकताको कुराहरू छन् के, कालो आलु कुहिने कुरामा मानसिकताका कुराहरू छन्, उपजहरू छन्।
तपाईँले त एउटा आलु चाहिँ जेनी कुँवरलाई भन्न खोज्नुभएको।
होइन, मैले अघि पनि निवेदन गरेँ, म जेनीजीलाई सम्मान गर्छु, तर तपाईँको भाषा र कोणले तपाईँले अघि पनि मैले भने, तपाईँले जति जति कोटारा लगे पनि, चाउचाउ जति घुमाउन खोज्न गए पनि म त्यहाँ पुग्दिनँ। तपाईँले जे चिज चाहिराख्नु भएको छ त्यो ठाउँमा पुग्न सक्दिनँ, किनकि यथार्थ यो आज अनुसन्धानको पाटो
म यथार्थ भन्न सक्दिनँ हो, थापाको कुरा यथार्थ भन्न सक्दिनँ हो सर।
होइन, एकदम होइन। यो कुरा यो तपाईँको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि आग्रह छ, यतिखेर नेपाल यदि कानुनको राज्यलाई सम्मान गर्ने मात्र नभएर प्रहरी अनुसन्धानको पाटो छ नि, प्रहरी अनुसन्धानको पाटो उहाँलाई अभद्र व्यवहार सम्बन्धी मुद्दा चलिरहेको छ, उहाँलाई त्यो मुद्दाको टुङ्गो लगाउने निकाय छँदैछ, त्यसले भोलि कानुनको द्वारा उहाँलाई दिनुपर्ने न्याय दिनुपर्ला। त्यसैले गर्दाखेरि तपाईँले भने जस्तै आज जेनीजीको विषयलाई लिएर जुन कुराको इस्यु बनिरहेको छ नि, अब हेर्नुहोस् मलाई त कस्तो दुःख लागिरहेको छ भन्दा जेनीजीको विषयलाई जुन किसिमको आइरहेको छ, उहाँलाई न्याय पाउनुपर्छ, तर दोषी को हो भन्ने मात्रा छुट्याउने काम यो सरकारले छिटो गरोस्, यो गणतान्त्रिक सरकारले गरोस्। अनि हामी आग्रह गर्छौँ यतिखेर।